कर्कटको सक्यो। अब सिंहको मालिक भनेको सूर्य हुन्छ। सूर्यको पनि सिंहै मात्रै हो घर।
ए।
अब अरूको अघि जोडी जोडी आएको थियो नि, यो सिंहको मालिक भनेको सूर्य हुन्छ। अब सूर्य भनेको कस्तो छ भन्दा रातो छ। सूर्य भनेको आँट हो, सूर्य भनेको हिम्मत हो।
बहादुरी,
जति पनि आँट हिम्मतका साथमा गर्ने कार्यहरू छन्, यो त हजुरलाई धेरै मैले बुझाउनु पर्यो, हजुरले बुझाइदिनुहुन्छ हो।
त्यो स्टन्ट गर्नु, बन्जी जम्प गर्नु है,
त्यस्तो गर्नु, ठुलो ठुलो प्रतिस्पर्धामा जानु हो, जस्तो हिम्मतिला कुराहरू, बन्जिङदेखि लिएर त्यो आँटिला कुराहरू हुन्छन् नि, भित्रदेखि मुटु भएको मान्छे भन्छ नि, मुटु भएको मान्छे चाहिँ सूर्य।
ड्राइभिङ गर्नु होइन, खेलकुद, खेलका सबै कुरो।
अब त्यसमा पनि सूर्य सिंह राशि होस्, दिउँसो जन्मेको होस्, त्यो झन् खतरा हुन्छ, उग्र हुन्छ।
उग्र हुन्छ, निखिल उप्रेती जस्तै।
अनि त्यो पनि वैशाख महिनाको होस्, त्यो पनि वैशाखको होस्, केहीमा पनि आँट हार्दैन।
निखिल उप्रेती जस्तै। उदाहरणको लागि नाम आयो त्यो।
जस्तो अब निखिल उप्रेती, अरू अरू पनि एकदम आँटिला मान्छे जति पनि छन् नि, उनीहरूलाई उदाहरणमा हामीले लिन सकिन्छ। र आत्माकारक पनि हो र आँटिला पनि हुन्छन्, झ्वाकी पनि हुन्छन् र अलिक ताता पनि हुन्छन्। यिनीहरूमा छिट्टो हिटिने हुन्छ नि।
ए
अब राशि पनि सिंह, सिंह भनेपछि त आक्रामक खालको पनि भयो होइन, त्यो लुज भएर चाहिँ बस्दैनन् यिनीहरू हो।
विद्रोही र उग्र स्वभाव हो।
त्यस अब पेसा व्यवसाय भनेको पनि आँट हिम्मतका साथमा गर्ने, ठुल्ठुलो रिस्क मोलेर यिनीहरूले काम गर्छन्।
अनि पेसा पनि त्यस्तै गर्नु पर्यो। ए
जस्तो सेयर बजार आदिमा पनि यिनीहरूले लगानी गर्दा भयो। जति पनि ठोस पदार्थका व्यवसायहरू छन् नि, हार्डवेयर व्यवसायदेखि लिएर यस्ता व्यवसायहरू छन्, यस्ता खालका ठोस पदार्थका व्यवसाय, भाँडा बर्तन आदि, प्लास्टिक आदिका यी ठोस चिजहरूको चाहिँ व्यापार व्यवसाय उद्योगहरू गरे भने यिनीहरू अधिक सफल बन्छन्।
उद्योग।
अब सिंह राशिको लागि पनि पूर्व दिशा नै शुभ दिशा रहन्छ। अब सूर्य ग्रहको स्थान चाहिँ कहाँ हो भन्दाखेरि सूर्य ग्रहको चाहिँ सबै ग्रह मण्डलहरू वरिपरि हुन्छन्, सूर्य चाहिँ बिचमा, मध्य भागलाई चाहिँ सूर्यको स्थान मानिन्छ। जस्तै गृह निर्माण वास्तुको पनि अघि थोरै कुरा गरियो, घरमा पनि बिच भागमा चाहिँ सूर्य हुन्छन् भनिन्छ। त्यही भएर बिच भाग खाली राख्नु भन्छ नि, सूर्यलाई त ठाउँ चाहियो, सूर्य भएको ठाउँमा त कसैले गएर केही गर्न सक्दैन। सूर्यभन्दा सूर्यलाई जोगाएर अरूतिर हो आफूले प्रयोग गर्ने भनेको त्यस्तो रहेको छ। ल अब कन्या पनि भयो,
यो अहिलेको राशि कुन थियो?
अहिलेको भनेको सिंह। हामीले मेष
सिंह राशिको शुभ रङ के हो? सेतो हो,
होइन न, सिंह राशिको त रातो हो नि, सूर्यको रातो।
रातो? ए रातो हो।
सूर्यका तिनवटा रङहरू छन्, जस्तो उदाउँदाखेरि एउटा रङ, बिचमा अर्को रङ र अन्तिममा अर्को रङ।
ए
उदाउँदाखेरि रातो वर्णमा सूर्य उदय हुन्छ, यस्तै रातो रातो वर्णमा, अनि बिचमा पुगेपछि सेतो हुन्छन् सूर्य, अनि अन्तिममा अस्ताउँदा छन् भने चाहिँ पहेँला हुन्छन्।
सेतो।
अब त्यो चाहिँ त्यो मान्छेको सिंह राशिको हो, कतिखेर जन्मेको भन्ने पनि हुन्छ क्या। जस्तो बिहानै जन्मेको छ भने उसलाई रातो धेर फाप्ने, दिउँसो जन्मेको छ भने सेतो धेर फाप्ने, अब बेलुका जन्मेको छ भने पहेँलो धेरै फाप्ने।
यो चाहिँ विचार गरेर प्रयोग गर्नुपर्यो।
त्यो चाहिँ विचार गर्नुपर्छ। त्यही भएर योग्य ज्योतिषिकामा त जसरी नपुगी हुँदैन, उही राशिका कुराहरू बेसिकमा जानु भन्ने कुरा त हो अहिले।